चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री,
मै हो प्रधानमन्त्री, मै हो मै हो प्रधानमन्त्री।
घमंड, I like it.
फागुन 21 गतेको निर्वाचन
मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री?
बालेन शाह।
हे त्यस्ता मुला, हे त्यस्ता मुला।
ढुङ्गा छुँदा मेरो देश सम्झिरहन्छु सधैँ। माटो छुँदा मेरो देश सम्झिरहन्छु सधैँ।
अब हामी इन्डियाबाट लिएर जेनेरेटर चलाउँदैनौँ, हामी आफै बनाउँछौँ। हामी सबै नयाँसँगै एक भइरहेछौँ। यी उहाँ नयाँ, यता उहाँ नयाँ, उहाँ नयाँ। हाम्रो को को चाहिँ नयाँ भन्नुभयो तपाईँले? उहाँहरू त पुरानो भइहाल्नु भयो नि।
क्या ये क्या बक रहे हो मादरचोद?
पुरानो भइहाल्नु भयो नि उहाँहरू।
ए भनेको बालेनहरू, कुलमानहरू, रासोपाहरू पुरानो भइसके।
नयाँहरू त उहाँहरू नि त, हेर्नु न कहिले नदेखिएको फेस क्या। That is brand new.
एमालेको अध्यक्षमा तेस्रो पटक ओली दोहोरियो, के छ यहाँको धारणा?
छोडिदिउँ है त्यो उहाँहरूको घरायसी मामिलामा मैले के दखलन्दाजी गर्ने ल।
घरायसी मामिलामा मैले के दखलन्दाजी गर्ने ल।
कुछ समझे दया, इसका मतलब है
खत्म। यति बुझ्नुहोस्, नेपाली शक्तिबाट चाहिँ होइन, विदेशी शक्तिबाटै परिचालित मान्छे चाहिँ हो। कुन तरिकाले सुन्नु, सुन्नु न, कुन तरिकाले हो भने होइन, तपाईँको चाहिँ नि आन्दोलन निकाल्नुभयो उहाँहरूले, सुदन गुरुङजी होइन, उहाँहरू एउटै टिमको मान्छे हो कि होइन?
विदेशी शक्तिबाट परिचालित।
हो कि होइन? तपाईँलाई भन्नु न, हो कि होइन? हो कि होइन? रवि लामिछानेजीले त्याग गर्नुभयो भन्नुभयो नि तपाईँले। मैले त्यतिखेरै लेखेको थिएँ स्टेटसमा, अब रवि लामिछाने बाहिर निस्कन्छन् भनेर भनेको थिएँ कि थिएन?
होइन होला, के हो?
सबै तपाईँको अड्डा अदालत मन्त्रालय सबै तहस नहस जलिराखेको बेला एउटा यस्तो पत्र आयो अरे गृह मन्त्रालय कहीँ कतैबाट, त्यो मन्त्रालयले त्यो पत्रबाट चाहिँ त्यो पत्रको आधारमा निस्किएको अरे भनेर त्यो पत्र पनि एकचोटि घुमिँदै थियो होइन। त्यो पत्र पनि फेक रहेछ होइन, कि फेक रहेछ कि ओरिजिनल रहेछ? तपाईँलाई सोधेको, तपाईँ पनि केही बोल्नु न, म मात्रै बोल्नु। र दम छ भने म भन्छु होइन, एक्लै एक्लै चुनाव लडौँ न। हर्क साम्पाङलाई 15 जना मिलेर पछारेर के गर्ने? सिङ्गल त छुनै नसक्ने रहेछ त। अलि हाँसौँ न।
क्या करता है रे तेरी तो।
म चाहिँ आप सभामा अलि हाँसौँ न पनि भन्छु कि सबै पब्लिकलाई हँसाउँछु।
घमंड, I like it.
जस्तो बालेन शाह भनेको विदेशी हो भनेर भन्नुभयो।
विदेशी हो त
ठ्याक्कै है, तपाईँको आशय, मैले तपाईँको स्पिड मैले बुझेँ।
विदेशी हो त
भनेको यो नेपालको भूमिपुत्र होइन भने।
यति बुझ्नुहोस्, उहाँ यो देशको शक्तिबाट परिचालित चाहिँ हुनुहुन्न, जनताको आधारबाट चाहिँ होइन,
परिचालित हो। ठ्याक्कै भन्ने कोट अनकोट।
त्यति बुझ्नु न, त्यति बुझ्नु। तपाईँले कति त पत्ता लगाउनु न, मैले मात्रै कति गर्ने? एकछिन मेरो टी सर्ट आउँदैछ।
सुदन गुरुङले तपाईँलाई हाइज्याक गर्न सक्नुहुन्न, उहाँ त बालेनजीलाई हाइज्याक गर्न सक्ने मान्छे।
त्यस्ता जाबो, त्यस्ता जाबो,
त्यस्ता जाबो, त्यस्ता जाबो।
तर यता सुन्नु न,
लिएर जानु भने काठमाडौँ क्या मेरो प्रश्न।
यता सुन्नु न, मैले भन्दैछु त, यो देशको सगरमाथालाई हल्लाउन सजिलो होला, हर्क साम्पाङलाई हल्लाउन गाह्रो सक्दैन।
सक्दैन,
लाइन काट्दिएको हो कि क्या हो? अलि हाँसिदिउँ न, ऊर्जा मन्त्रीले हाँसिदिउँ, अलिक हाँसिदिउँ। हाम्रो कुलमानजीलाई अलि हाँसिदिउँ, हाँसिदिउँ।
गरिबको पेटमा लात हान्ने एउटा, अर्को चाहिँ त्यो गरिबले बचत गरेको सहकारी यस्तो हानिदिने,
यस्तो हानिदिने।
खलखलकै गाँठो बन्धन पनि भएको छ फेरि।
नचलाउनु मलाई, please leave me alone, let me work.
बिचरा मकै पोलेर यसो हम्काएर होइन, आफ्नो नाति नातिनीलाई है अलिकति चना पक्रिरहेछ, हजुर भोलिदेखि आउँदैन दाजु।
क्या कर रहा है यार तू, मजाक है क्या?
कुरा के भयो?
ठ्याक्कै नै भन्दैछु त, ठ्याक्कै भन्दैछु
है, भन्नुहोस् न।
मेरो गीत सुनाऊ अलिकति।
भन्नुहोस्।
देश बिर्सी एकै अलिअलि हाँस्नु न।
गीत गाउनुहोस्, म पनि गाउँछु। ल तपाईँ
हाँस्नु बाँच्नु मैले नपरोस् होइन, अर्को जुनी पाएँ भने,
बाँच्नु मैले भन्नुहोस्, अर्को जुनी पाएँ भने। स्वर त राम्रो छैन नि तपाईँको।
यही माटोमा जन्म होस्।
यही बाटोमा जन्म हो। घिसिङले उप प्रधानमन्त्रीमा माग्नु भएको छ।
गीतहरूको कुरा गरौँ न, गीतहरूको कुरा गरौँ।
गीत गाउने?
होइन, तपाईँले पनि गाउनुहोस् अघि, तर तपाईँको स्वर त्यति राम्रो रहेन।